र त्यसलाई सकारात्मक रूपले रसिया फेडरेसन सरकारले, त्यहाँको मन्त्रालयले लिएको अनुभूति हामीले गरेका छौँ। खास गरी फुटबलको सन्दर्भमा कतारले हामीलाई योगदान गरिरहेको हुनाले कतारसँग फुटबलसँग सम्बन्धित पूर्वाधारको सन्दर्भमा हामी औपचारिक ढङ्गले त्यो वातावरण बनाएर छलफल गर्न खोजिरहेका छौँ।
चिनो वितरण गरिदिनु होला। सङ्घका अध्यक्ष एवं कार्यक्रमका सभापति कर्मा छिरिङ शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
21औं साधारण सभालाई नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री गहतराजज्यू, त्यस्तै राष्ट्रिय खेलकुद परिषदका कोइरालाज्यू, त्यस्तै सिंहज्यू, एन्फाका पूर्व अध्यक्ष नरेन्द्र दाई, त्यस्तै एन्फाका मानवता अध्यक्ष, एन्फाका वरिष्ठ उपाध्यक्ष पङ्कजजी, अन्य पदाधिकारी, फिफा मेम्बर एसोसिएसन गभर्मेन्टका म्यानेजर, चिर परिचित व्यक्ति आदरणीय प्रिन्स मजहर अहमद मन्सुर, त्यस्तै manager of the South Asia unit Sonam Jigme, त्यस्तै म्यानेजर एमए एएफसीका regional association South Asia unit समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, अपिल कमिटी र 21औं कार्यक्रममा आमन्त्रित हुनुभएका सम्पूर्ण विशिष्ट व्यक्ति हुनुभएका सम्पूर्ण पदाधिकारी के अरे पत्रकार मित्रहरू, विभिन्न जिल्लाका प्रतिनिधिज्यू लगायत यो कार्यक्रमलाई अझ मेरो व्यक्तिगत तर्फबाट पनि अखिल नेपाल फुटबल सङ्घको तर्फबाट पनि यहाँ कसरी सञ्चालन गर्ने, अखिल नेपाल फुटबल सङ्घ कसरी अगाडि बढ्ने भन्ने विषयमा हामी जेरोबाट सुरु गऱ्यौँ। किन जेरोबाट सुरु गऱ्यौँ भन्दाखेरि हामीसँग विधान मात्रै थियो, त्यसपछि हामीसँग माइनेट मात्रै थियो। तर त्यसलाई सञ्चालन गर्नको लागि, अखिल नेपाल फुटबल सङ्घलाई सञ्चालन गर्नको लागि हामीले कहाँबाट सुरुवात गऱ्यौँ भन्दाखेरि पहिले एन्फालाई नीति प्रधान बनाउने काम हामीले गऱ्यौँ। अखिल नेपाल फुटबल सङ्घको विभिन्न नियमहरू सङ्घीय संरचना अनुसार सायद खेलकुद ऐनभन्दा अगाडि हामीले प्रदेश सङ्घहरू गठन गर्ने काम पनि अखिल नेपाल फुटबल सङ्घले नै गर्यो। त्यति मात्र होइन, आर्थिक नियमावली 2059 सालदेखि अख्तियारले ताकेता गरिरहेको आर्थिक नियमावली पनि हामीले 2075 सालमा जारी गऱ्यौँ। कार्य सञ्चालन नियमावली जारी गऱ्यौँ, कर्मचारी नियमावली जारी गऱ्यौँ, खेलाडी दर्ता एएफसीको क्लब लाइसेन्सिङ, एन्फाको क्लब लाइसेन्सिङ दर्ता नियमावलीहरू जारी गऱ्यौँ। र यो नियमहरूलाई जारी गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्नको लागि एन्फाको सङ्गठनको संरचनालाई फेरि सुरु बनाउने कामहरू हामीले गऱ्यौँ। अखिल नेपाल फुटबल सङ्घको केन्द्रीय संरचना विभागहरू थिएन। हामीले एएफसीको सहयोगमा, एएफसीको प्रतिनिधिहरूलाई म धन्यवाद पनि दिन चाहन्छु, उहाँले कन्सल्ट्यान्ट पठाइदिनु भयो र अखिल नेपाल फुटबल सङ्घको पहिलो 8वटा विभाग बनाउने काम हामीले गऱ्यौँ। आर्थिक विभाग, प्रतियोगिता विभाग, रेफ्री विभाग, त्यस्तै टेक्निकल विभागदेखि लिएर हामीले 8वटा विभाग बनाउने काम हामीले गऱ्यौँ। त्यो विभाग मात्र बनाएर भएन, अब त्यो विभागलाई सञ्चालन गर्नलाई फेरि कर्मचारीको आवश्यकता पर्यो। कर्मचारी नियमावली, त्यसको साथसाथै कर्मचारी नियमावली पनि जारी गर्यो। कुन विभागमा कुन कुन लेभलको व्यक्तिले त्यो प्रशासन चलाउने त, त्यसको मुनिको शाखा उपशाखाहरूमा कुन लेभलको कर्मचारीहरूले फुटबल सङ्घ सञ्चालन गर्ने भन्ने विषयमा हामीले प्रष्ट व्याख्या गरेर कर्मचारी नियमावलीमा राख्यौँ। र हामीले डाइरेक्टर, म्यानेजर यसरी चाहिँ हामीले पोस्टहरू क्रिएट गऱ्यौँ। र त्योभन्दा अगाडि अखिल नेपाल फुटबल सङ्घको कर्मचारी कुन तहको थियो भन्ने कुरा थाहा थिएन, हामीले त्यसलाई व्यवस्थित गर्ने काम गऱ्यौँ।
यो कार्य समितिले गर्ने कामहरू गर्यौँ। त्यसले गर्दाखेरि यो केन्द्रीय संरचनालाई बनाउने काम गऱ्यौँ। त्यसपछि हामीले त्यसलाई चाहिँ लागू गऱ्यौँ। मलाई जहाँसम्म लाग्छ अखिल नेपाल फुटबल सङ्घले, म छोटकरीमा भन्दाखेरि आई भनेको इन्फ्रास्ट्रक्चर, पूर्वाधार। पूर्वाधारमा कोरोनाको बावजुद पनि हामीले धेरै कामहरू गऱ्यौँ। एन्फाको हेडक्वार्टर रिनोभेसन जुन अहिले चाहिँ सबैको चर्चाको विषय छ, हिजो 5वटा कोठाको लागि इस्टिमेट गरेको बजेटले हामीले होल बिल्डिङ रिनोभेसन गरेर फिफाको $1 लाख हामीले बचाउने काम गऱ्यौँ। त्यही पनि अझै चर्चामा छ। हामीले कामहरू गऱ्यौँ। अहिले करिब 400को हाराहारीमा नयाँ रेफ्रीहरू उत्पादन भएको छ। यसले यो क्षमता अभिवृद्धि, म त के भन्छु भन्दाखेरि हरेक क्षेत्रमा विकास गर्ने हो भने ज्ञान चाहिन्छ। ज्ञान भनेको शिक्षा चाहिन्छ, एजुकेसन चाहिन्छ। त्यसले गर्दाखेरि फुटबलको एजुकेसनको पार्ट भनेको यो क्यापासिटी बिल्डिङको काम पार्ट हो। र हामीले म्यानेजर्स उत्पादन गर्ने, म्याच कमिसन उत्पादन गर्ने, रेफ्री एक्सेसर उत्पादन गर्ने कामहरू पनि हामीले सक्यौँ। हामीले कोरोनाको कालमा पनि अनलाइनबाट ए लाइसेन्स, बी लाइसेन्स र यो थुप्रै कोर्सहरू चाहिँ सम्पन्न गर्ने काम पनि गऱ्यौँ। त्यसले गर्दाखेरि नेपाली फुटबलमा धेरै कुरा त होइन हामीले जग हान्ने काम चाहिँ हामीले गरेको जस्तो लाग्छ, यो कमिटीले गरेको जस्तो लाग्छ। यो गुड गभर्नेन्सको कुरा आउँछ। अब गुड गभर्नेन्स कार्यान्वयन गर्नलाई अखिल नेपाल फुटबल सङ्घको अध्यक्ष र पदाधिकारी मात्रै लागु के हुन्छ, कमिटेड भएर हुँदैन। योसँग रिलेटेड सबै मान्छे चाहिँ त्यसमा कमिटेड हुनुपर्छ। हामीले सुरु गऱ्यौँ लेखा प्रणाली एक द्वार प्रणाली थियो, दुई द्वार प्रणाली, डबल इन्ट्री सिस्टम गऱ्यौँ। फाइनेन्स डिपार्टमेन्टलाई चुस्त र दुस्त राख्नको लागि हामीले पहिले लेखा शाखा थियो, लेखा शाखा छुट्टै, प्रोक्योरमेन्ट डिपार्टमेन्ट छुट्टै, स्टोर डिपार्टमेन्ट छुट्टै गरेर हामीले त्यसलाई चाहिँ पारदर्शिता बनाउने कामहरू पनि हामीले सुरु गऱ्यौँ। अखिल नेपाल फुटबल सङ्घको वेबसाइटमा हामीले फुटबल सङ्घको सम्पूर्ण गतिविधिहरूलाई चाहिँ त्यसमा चाहिँ राख्ने काम पनि गऱ्यौँ। केही पत्रकारहरूले सूचनाको हक र अधिकार मागेको थियो, त्यो पनि हाम्रो लागि फाइदै भयो जस्तो लाग्यो। अब चाहिँ किन भन्दाखेरि बारम्बार माग्न आउँदाखेरि त दिनलाई गाह्रो भयो। अब अहिले के भएको छ भन्दाखेरि वेबसाइटमा हेरिदिनुहोस् भनेपछि सबै चिज त्यहाँबाट जुन हेर्न पाउने भएको छ। त्यसले गर्दाखेरि गुड गभर्नेन्सको पार्टमा हामीले जिल्लाहरूले, जिल्ला फुटबल सङ्घ सबैले प्यानमा दर्ता गरेको छ, र यसरी हामीले धेरै कामहरू गरेको जस्तो लाग्छ। अब आउने दिनहरूमा पनि हामी यही कामलाई चाहिँ निरन्तर दिने कामहरू गर्छौँ, पूर्वाधारको कामहरू गर्छौँ र गुड गभर्नेन्सलाई अझै पनि सुधार गर्ने कामहरू गर्छौँ र पूर्वाधारहरू निर्माण गर्ने नै काम गर्छौँ। त्यसले गर्दाखेरि आज यो 21औँ साधारण सभामा यो म फेरि एउटा धन्यवाद पनि दिनुपर्नेछ। किन भन्दाखेरि राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, गृह मन्त्रालयले विशेष गरिकन कोरोना कालमा पनि तपाईँको चाहिँ बिना दर्शकको खेल स्वीकृत गराएर, हुन त मन्त्रीज्यूहरूकै, खेलकुद मन्त्रीज्यू र सदस्य सचिवज्यूहरूकै प्रयासमा भए पनि गृह मन्त्रालयलाई पनि धन्यवाद दिनुपर्नेछ। किनभने नेपाल प्रहरी, सशस्त्र प्रहरी त्यसमा हामीले चाहिँ इन्भल्भ गरेका थियौँ। अर्थ मन्त्रालयले पनि केही हाम्रो चाहिँ कामहरूलाई सहजता दिनको लागि विदेशबाट आएका अनुदानहरूलाई चाहिँ स्वीकृति गर्नको लागि उहाँले सहज दिनु। त्यसले गर्दा अर्थ मन्त्रालय, खेलाडी, अफिसियल, कार्य समितिका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू र जिल्ला फुटबल सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, क्लबका सम्पूर्ण पदाधिकारीज्यूहरू र FIFA, AFC, UEFA, JFA, Qatar football association, Saudi football association लगायत सबैलाई धन्यवाद दिँदै म यो पहिलो सत्रको बन्द सत्र यहीँ समापन भएको घोषणा गर्दै यो उपस्थित सबैलाई म हृदयदेखि धन्यवाद दिँदै यो 21औँ साधारण सभाको पूर्ण सफलताको कामना गर्दै म आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद। जय नेपाली फुटबल।